सुकाउँछन् त लुगा? लुगा सुकाउनु भनेको कि त यस्तो सुकाउने हो कि त यस्तो सुकाउने हो क्या।
अन्त त्यो सुकाउनलाई डोरी बाँध्ने पिल्लर चाहिँ यो रड चाहिँ राखिदिनु भन्नुभएको।
त्यसको लागि अर्को उपाय छ नि त, अरू नै उपाय छ।
अनि खाली यता खाली भएपछि केमा चाहिँ टाँस्छ आकाशमा?
त्यसको अर्को उपाय छ नि त, मुमा अर्को उपाय छ के। तपाईँ कुरै बुझ्नुहुन्न यार, हाम्रो मुवालाई बुझाइदिनु पर्यो साथीहरूले कमेन्ट बक्समा कमेन्टमा आएर यार, जहिले ल्याङल्याङ मात्र गर्नुहुन्छ यार।
उमा भन्छ अब यो रडै नभएपछि त्यहाँ केमा टाँस्नु त त्यो तैँले ल्याएको
अनि रड त्यसरी ढलाइबाटै निकालेर माथिसम्म लुगा सुकाउने बनाउनु भन्दा अरू उपाय छ। तपाईँलाई लुगा सुकाउनको लागि भोलि कम्फर्टेबल जहाँ हुन्छ त्यहाँ चाहिँ सुकाउने हो नि त। तपाईँको यस्तो यस्तोमा उठो गर्नु अनि यस्तोमा उताबाट लडिँदैन सुकाउने हुँदा।
बेला हुँदैन, भित्रै पो हुन्छ त अनि त्यो त लुगा त।
त्यही बेराबाट त यो रड निकाल्न खोजेको होइन तपाईँले, त्यही बेराबाट हो किन भन्नु त? हो, यो रड चाहिँ मैले यो रड निस्किँदैन क्या।
ननिकाल, भोलि तेरै टाउकामा सुकाइदिन्छु म राम्रोसँगले।
ल ल मेरै टाउका सुकाइदिनु।
झन् अहिले नै गर भनेदेखि हुन्छ भनेको, जे पनि हुँदैन, जे पनि हुँदैन, काम चाहिँ केही गर्न दिँदैन।
हुँदैन नि त मुवा, त्यो रडले भोलि गएर अनि
एक एकवटा
भोलि त यहाँ वरिपरि त सबै रेलिङ लाग्छ
अन्त अनि एक एकवटा रड त
त्यही त भनेको त, रेलिङ लाग्छ, त्यो माथिबाट मार्बल लाग्छ। अनि मार्बल चाहिँ कहाँबाट लाउनुहुन्छ? कहाँ कहाँ राखेको छन् सबै काम, कस कहाँ राखेको छन्? लु देखाउनु त। ऊ त्यस्तो रड ऊ त्यस्तो ख्यालाएर अनि त्यो बिग्रिँदैन भोलिको दिनमा पिल्लर, पानी रसाउँछ भित्र, के हुन्छ त्यो दुनियाँ हुन्छ। त्यो नगर्नु, त्यो भोलि अरू नै उपाय गरौँला। लुगै सुकाउनको लागि एउटा रड भित्रैबाट निकाल्नु त त्यत्रो पर्दैन।
यहाँ लगेर भोलि
होइन।
के अरे कान्छी यहाँ भन त मलाई, कहाँ टाँस्छ?
केही होइन, औषधि होइन।
ए भोलि लुगा सुकाउनु चाहिँ कसरी बनाउँछ छतमा भन्नुभएको?
छतमा लुगा सुकाउनको लागि त्यो स्ट्यान्ड पनि बनाउन सकिन्छ क्या, यसरी स्ट्यान्ड बनाएर।
स्ट्यान्ड बनाउनु भन्दा यही राखेर यो त ढलाइ गरिसकेपछि ट्याप्प सिमेन्टले टारेको हुन्छ,
तपाईँको यसले थाम्दैन नि त यो रडले, एउटा रडले तपाईँको थाम्दैन, लुङ्गिँदैन त्यत्रो लुगा सुकाउँदा।
हुँदैन फलामले।
कहाँ यो ए यो यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, हो के भन् त, यस्तो हुन्छ हुँदैन नि।
नगर,
यी
पिस्कुन लागे जस्तो सुकाउनुपर्छ।
अँ बरु त्यो राम्रो।
धान सुकाए जस्तो।
लु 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 मुवा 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 लु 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 त पनि चढ चढ्न त केही हुँदैन,
लु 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 नै म स्कर्ट च्यातिन्छ म मेरो अल्झिन्छ।
तेरो स्कर्ट च्यातिँदैन हौ। ए
खै मान्छे साह्रो योभन्दा त अड्किन्छ क्या, हुँदैन यता।
माथि सार्न
सार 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 पनि सरेको पहिलोचोटि। ए हाम्रो छत ढलाइ भयो,
के साह्रो
रड बसेको हुँदैछ
हुने?
ए मेरो छत ढलाइ भयो। त्यो अहिले बस्दैन नि मुवा,
ए यहाँ छेउमा त बस्छ नि त, छेउमा त राख्न मिल्छ।
के गर्नलाई?
मिल्दैन त्यो त, अब ढलाइमै सेट गर्नुपर्छ कि।
त्यही र त त्यहाँनिर रड राखेर यहाँ पनि त अब पिलर उठाउँछन् नि त।
यो पिलर उठेर अगाडि बढो होइन, यो भनेको यहाँनिर आउँछ र यहीँनिर सीमित गर्छौँ क्या यसलाई। पछि तपाईँलाई घर बनाउनु पर्यो भने यो यहाँको डमी भन्छ यसलाई, डमी भत्काएर अनि फेरि जान्छ क्या माथि।
त्यही त एउटा त्यहाँ किनभने नि मैले डोरी टाङ्नलाई पछि सजिलो हुन्छ क्या भाइ, त्यो भनेको हो कि एक एकवटा राख्दा के हुन्छ त, पछि काट्दा पनि त भयो नि त, एउटा राखेको
त्यसको लागि मैले हिजो त तपाईँलाई त्यत्रो भनिनँ। अँ त्यो मिल्दैन नि त म त्यही काट्दाखेरि त त्यो राम्रो देखिँदैन क्या, यहाँ यस्तोमा मार्बल लाउनुपर्छ कि।
उडिजान्छ नि उसले।
तपाईँले भनेको अर्कै हो, तपाईँले भने जस्तै गरिदिउँला, तर त्यो यसमा चाहिँ रड हुँदैन क्या, रड यस्तो आउँदैन क्या, बुझ्नुभयो? तपाईँले अर्कै भन्नुभयो, म अर्कै तरिकाले गरिदिन्छु त्यो।
अब यहाँ ऊ गरिसकेपछि त अनि फेरि केमा बाँधेर गर्नु अनि यहाँ ढलाइ गरिसकेपछि त अरिँदैन नि त, फेरि केमा चाहिँ उ गर्नु?
लुगै सुकाउनको लागि त त्यत्रो तनाव नलिनु कि मुमा, तपाईँले
अब यो रड बेगर त बाँध्ने ठाउँै हुँदैन भाइ, जेसुकै भने।
अर्को उपाय छ नि त, अर्को छ राम्रो, घरलाई नोक्सान नहुने तरिकाले। अब यो रड पुरै छोडो भनेदेखि त्यो रडको मुनि मुनिबाट पानी पस्ने ओर्ने सम्भावना हुन्छ के, बुझ्नु भएन?
अनि ढलाइ गरेपछि कहाँबाट पस्छ त?
अब ढलाइ गरेपछि रड चाहिँ कहाँबाट आउँछ त लु भन्नु त, रड चाहिँ कहाँबाट आउँछ त लु ढलाइ गरेपछि?
कुरा नबुझेको।
होइन, यस्तै लामो रड यहाँ अहिले हालिदिइराखेको कि पछि यो डोरी बाँधेर उ गर्नुहुन्छ भनेको।
पछि यहाँबाट यता यता।
ए गरिदिनुहुन्छ? ए
तपाईँले बुझ्नुभयो?
बुझ्यो नि उसले त, बुझ्यो तब बुझ्दैन त।
पिलर सबै उठाइदिन्छ क्या।
सबै
त्यसले राम्रो देखिँदैन भने क्या पछि घरमा।
पिलर त उठाउनु भनेको
Hello guys, welcome back to my YouTube channel होइन। यहाँ हाम्रो कान्छीले चाहिँ मेहन्दी लाएको छ होइन, भर्खर आएको होइन।
भर्खर आएको म आज कति ठाउँ गइसकेँ। म आज दुई ठाउँ गएर भिडियो बनाएर त्यस पछाडि यहाँ आरके दाईकोमा, यहाँ आरके दाईको भान्जीले मेहेन्दी लगाइदिनु भएको, मेहेन्दी लगाएर अनि त्यसपछि आएको, दुई ठाउँमा काम सकेँ। अनि बोला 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 एनर्जी नै लस भइसकेको थियो क्या मेरो त। अनि भ्लग बनाउनु नै अल्छी लागिरहेको थियो, त्यही भएर बुढाले बनाउनु भएको आज।
ल यहाँ हाम्रो मुवा चाहिँ कहाँ हुनुहुन्छ? यहाँ अहिले भर्खर 2 मिनट पनि भएको छैन हामी आएको होइन यहाँनिर।
ए ब्याग पनि निकालेको छु।
अनि मैले चाहिँ आज चाहिँ आइफोनबाटै भ्लग बनाइदिएको क्या, सर्टकट हुन्छ नि त।
नानी
अनि हाम्रो यहाँ चानी हेर्नु न, चानी ओ चानी, चानी के भयो, के भयो मुवा, के भयो?
केही भएको छैन।
मुमा सब्जी पकाउन रेडी हुनुभएको रहेछ। ए म आउनु बित्तिकै ऊ छोपछाप पारेर राखिदिनु भयो त, आइहालिस् पकाइहाल्यो।
अब हो त अनि यहाँ साग अलिकति पकाएँ होइन,
गलेर आएको होला, म पकाइदिन्छु भन्नु न।
सधैँ पकाउनु बिहान बेलुका, अनि मैले हो नि पकाउने त त्यस्तो
म गलेर आएको छु न साँच्चै भनेको, कस्तो गलेछु म, झप्पै सुत्नु जस्तै भइरहेछ।
बिचरा हो।
हो अब हो भन्नुहुन्छ, सोध्नु त तपाईँको छोरालाई म गलेको छु कि छुइनँ भनेर।
हो लु सुत न त, जा सुत सुत। गलिस होला, काम गरेर आएको मान्छे बल्दैनन् भन्दिनँ म, बल्छन्, तर अब सधैँ पकाइ नै राखेको छु।
अनि
अब एकछिन वेट गर।
उभिएर उभिएर बोलाउँदै गल्यो।
अनि माथि हेर्नुभयो घर?
त्यही त म जान खोजेँ कि जान चाहिँ खोजेँ कि यो सब्जी चाहिँ बसाएर जाउँ भनेको तेरो बोली सुन्दै अब पकाउँछ कान्छी
लु जाउँ जाउँ जाउँ, हामी सबै जाउँ, ब्लग बनाउँदै।
बोली त यस्तो यस्तो कराई बसेर तेल हाल्न आँटेको मान्छे नि कान्छी आई भनेर बोली सुन्दै चाहिँ बिर्को लाएर
के ठिक्क पारेको छु नि त। होइन होइन, ठिक्क ठिक्क पारेको छु। यहाँ चामल ठिक्क पारेँ, यहाँ सब्जी ठिक्क पारेँ, यो साग पकाएँ होइन, प्याज यहाँ छ, लसुन खोर्सानी त्यहाँ छ, दालभित्र छ।
आज बिहानदेखि घर जानु नै भएको छैन?
अघि गएँ कि जान त, तर बुझ्दै थिएँ। अहिले लास्टमा चाहिँ के गरेँ, यो ढोका लाउँछु के गरेँ यसो हेरेको पनि छुइनँ होइन। जान चाहिँ मन लागिरहेछ मलाई। अब एकछिन पुग्नु पऱ्यो भन्दै थिएँ, बर आएर चाहिँ यहाँ ठिक्क गरौँ कि भन्दै भन्दै सोच्दै थिएँ। लु हिँड,
तपाईँ एक दिन घर नगई सक्नुहुन्छ सक्नुहुन्न?
अब जानु त पऱ्यो नि हौ नानी।
होइन, यसो विचार गरेर सक्नुहुन्छ सक्नुहुन्न?
बिहान दुईचोटि बिहान म र मुवा एकचोटि पुगेर आयौँ, त्यसपछि एकछिनमा फेरि मुवा जानुभयो पानी लिएर।
सक्न त अब के सक्नु, अब पानी हाल्नु अहिले पनि अब पानी हाल्नुपर्छ। अब त्यहाँ कता के गरेँ, रड कता कता लाएको छ, भोलि आफूलाई हेरेन भने कन्फ्युज हुन्छ, यहाँ के छ। पुरिएपछि त थाहा हुन्न नि त, अहिले हेऱ्यो भने त सबै कुराको थाहा हुन्छ क्या,
सुत्ने बेला नि ए यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर।
सबै थाहा हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि मलाई
लु जाउँ, लु जाउँ, हामी पनि जाउँ होइन साथीहरू। अब हामी जान्छौँ होइन, अनि त्यस पछाडि चाहिँ अब
यो बत्ती निभाइदिएर
हाम्रो भोलि त लगभग सिद्धिन्छ होला,
लु जाउँ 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 जाउँ
भोलि त लगभग सिद्धिन्छ होला। के बत्ती निभाइदिनु
जाउँ जाउँ।
म यतिकै जानु
हिँड्न हिँड्ने, यत्तिकै जाँदा के हुन्छ त? ए केही हुँदैन हौ, त झन् त यत्तिको त यति राम्री छेस यार, त यस्तो नभन्न।
हो कि तपाईँलाई लुगाले चाहिँ हिँड्न अप्ठ्यारो हुन्छ नि त।
अनि
त्यही त भनेको त लुगाले चाहिँ हिँड्न
त यो घरको परी होइन र?
र पनि सुका ल्याएर आयो भने सजिलो, माथि चढ्न पनि सजिलो हुन्छ
अनि
म चढ्दिनँ नि।
क्या, चिलिक्क तानिदियो भने सक्यो।
यो त अनि कहाँ भित्र धुनु सकिहाल्छ, के भयो त।
अनि यो घरको परी चाहिँ होस् होइन।
यो घरको परी भने नि छोरी भने पनि यो घरको परी बडी भने नि बाबु भने नि मै हो,
यता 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 दुईजना यता यता मुवा, लो थम्नेल एउटा, ल ल लो लो।
बाबु भने नि मै हो, साउ भने नि मै हो, दुइटै हो।
पहिलो साउ पछाडि, दोस्रो साउ पछाडि, अनि तेस्रो साउ पछाडि भनेपछि पहिलो साउ अगाडि।
साउ बाउ सबै हो।
पानी हालेको मुवा?
अब बिहान त हालेँ नि मैले होइन,
यहाँ पानी पुगेन है क्या हो?
अहिले फेरि हाल्नुपर्छ अहिले।
पुगिहाल्छ
त्यहाँदेखि त लाउनु
बिहानदेखि अहिलेसम्म आउनु भएको छैन अरे तपाईँ यहाँ?
आउनुभएको आयो अरे, हेरी हेरी गएको मुवा र म फेरि आउनुभयो क्या।
आएँ हेर्दै जाँदै हेर्दै जाँदै तर फेरि आउन चाहिँ मन लागेको।
ए मेरो लुगा टेक्छु,
ल हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, पुरै खतरा ए होइन। अब गीत चाहिँ माथि माथि चाहिँ गीत बजिरहेको छ, त्यसलाई चाहिँ अफ गर्न लाउँ एकछिन होइन, किनभने यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ है हाम्रो घर आज।
गीत सुनेर काम गर्न मजा आउँछ।
भाइ गाना बन्द गर त।
दाजु गाना बन्द गरिदिनु एकछिन। ल हेर्नुहोस् है, ल यहाँनिर खै सासु बुहारी भर्याङ चढ्दै।
गल्यो
ल
दुई वर्ष कसरी तल माथि गर्ने कि म त गलेँ,
के अरे
म त गलेँ। लिफ्ट राख्छु है मलाई
कस्तो दामी आकाश
सिँढीमा राखेको छु, सुलुलु।
अनि मुवा त
होइन। लिफ्ट राख्ने लिफ्ट हुन्छ त यहाँ?
अझ पूजा गर्न यहाँबाट नि माथि जानुपर्छ।
होइन, लिफ्ट राख्दा हुन्छ त, सस्तो पर्छ, त्यस्तो धेरै पर्दैन।
आमामामा,
2-2.5 लाखमा, 3-4 लाखमा, 5-6 लाखमा, 10-15 लाखमा अट्छ नि।
अनि यहाँ कहाँ अट्छ,
यो लिफ्ट राख्न मिल्छ नि।
कस्तो नराम्रो
त्यो हाम्रो उहाँ लिफ्ट राखेको छैन उहाँ हाम्रो दाइकोमा।
छ।
अनि लिफ्टै हुन्छ हौ, राम्रो लिफ्टै हुन्छ। पछि बुढेसकालमा सक्नु भने राखौँला नि, त्यो पनि कुन ठुलो कुरो हो र।
ए सकियो त बिचरा।
10-15 लाख रुपियाँ लगानी गरेपछि आइहाल्छ, किन किन ठुलो कुरो।
अब त निस्लोको भाग र अनि माथि पिल्लर जोड्ने मात्रै बाँकी छ नि।
आकाश हेर्न कस्तो दामी देखिएको हो। आमामामामा, ओ दाइ भत्केला मेरो घर।
लो कत्रो माथिबाट हाम फालेको,
ओए ओए यत्रो आमामामा, यसरी नगर न यार।
कस्तो डर नलागेको।
लु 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 मुवा मुवा मुवा, लु लु लु, त पनि चढ चढ न, केही हुँदैन,
लौ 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 नै म स्कर्ट च्यातिन्छ, म यो अल्झिन्छ।
तेरो स्कर्ट च्यातिँदैन हौ। ए
खै मान्छेहरू योभन्दा त अड्किन्छ क्या, हुँदैन यता।
माथि सार्न
सार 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 सार, ए ल
भइहाल्यो त।
ल ल ल, आमामामामा, यता दुईजना यता।
त्यहाँ सिँढी बन्दैछ नि भोलि चाहिँ यता
लु हेर्नु त यहाँ,
कत्रो कत्रो रड लाग्छ
लु कत्रो कत्रो रड लाउनुपर्छ है। लु आइसे पहिलोचोटि म पनि सरेको, पहिलोचोटि।
लगभग सक्नु
ए हाम्रो छत ढलाइ भयो,
होइन हौ भएको, रड मात्रै बुन्दैछ।
के साह्रो उठ्यो?
ए मेरो छत ढलाइ भयो, मेरो छत होइन हाम्रो छत ढलाइ भयो।
होइन हौ, ढलाइ भएको
ए ढलाइ होइन, के अरे दाजु यो? हाम्रो छत बुनिसक्यो, हाम्रो छत बुनिसक्यो। अब ढलाइ कहिले हुन्छ? जहिले गरे पनि भइहाल्यो नि होइन? ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब पुरै मजाले यहाँनिर। हजुर
10 फुटे 5 फुटे भन्थे, किन रहेछ अनि यहाँ रहेछ क्या यो
बिचमा त खाली हुन्छ नि त,
कहाँ राख्नु, कहाँ देख्नु 7 फुटे? खोइ कहाँ?
यहाँ हौ, यो फुटे भनेको यो आधी आधी लाउनलाई रहेछ क्या।
ए अँ ए कस्तो लाग्यो त?
यो बिच बिचमा खाली हुँदो रहेछ क्या, मुनिको पनि त्यस्तै त थियो, बिच बिचमा खाली हुँदो रहेछ क्या, यो
हँ
तर त्यो पिलर चाहिँ अलिकति बसेन ठाउँमा, त्यो
कुन पिलर हौ? ऊ त्यो पिलर अनि झार्न बाँकी नै छ नि त।
झर्दैन अरे, त्यो सिधा बनाएर त्यो गर्ने अरे, त्यो
के
मिलाउन बाँकी नै छ।
झर्दैन भने मैले सोधेँ त भाइहरूलाई।
त्यसो गर्दा त अनि लोड उयो हुन्छ होला नि त। हँ दाइ, के भएर त्यो पिलर झरेन? झारिदिनु? हँ झारिदिनुहुन्छ अहिले? झर्छ र यो? ट्राई गर्नु त दाइ, ट्राई।
यो बराबर छ कहाँ
कसरी यस्तो भयो त?
यो तलबाट नै अलिक कमै थियो होला कि नि,
एउटा इँटा कम थियो कि क्या जस्तो लाग्यो मलाई त। हो दाइ,
मसला
तर लोड बढी बढी हुन्छ नि त दाइ। एकचोटि ट्राई गर्नु त, झार्ने
झर्दैन। अघि गरे यहाँ यस्तो छ
पर्छ कि, तर निकै उठ्यो कि जस्तो लाग्यो क्या मलाई।
होइन, अलिक यहाँ चेप्टो भयो जस्तो, यहाँ चाहिँ अलिक ठाडो पऱ्यो जस्तो। त्यहाँबाट हेर्दा त्यस्तो देखिन्छ नि, हो कि होइन भन त? त्यहाँबाट हेर्दा अघि मैले पनि भनेँ नि,
बिचमा लोड गयो जस्तो छ। एकचोटि ट्राई गर्नु त दाइ।
जाँदैन
कुन कुन कहाँ उठेको हुन्छ कि, अनि त्यही भएर त्यसले उठाएको हुनसक्छ। यहाँ पनि हेर्नु त, यहाँ कि त्यस्तो हो?
त्यो ठिक छ त।
यो ठिक छ,
तर यहाँबाट हेर्दा त बराबर देखिरहेको छ क्या,
बराबरै देखिएछ छैन त?
त्यो पछि मिल्छ हौ आफै।
मिलाउनुहुन्छ होला नि त दाइहरू, इन्जिनियर दाइहरू आउनुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ साथीहरू, यो यसरी बनाइराखेका छौँ। होइन म सबै यो उयो नै हो, ठिकै हो, ठिकै हो यो, किनभने मुनि उति नै छ। हेर्नु त यसको भाग, माथिबाट सिमेन्टीहरू हाल्नु
भनेको भने नि यस्तो रड अब बुन्छन् नि त यहाँनिर होइन, ठुलो हुन्जेली। अनि मैले छेउछेउमा पनि दुई चारवटा दुई चारवटा रड राखिदिनु भनेको के।
त्यो अहिले बस्दैन नि मुवा,
ए यहाँ छेउमा त बस्छ नि त, छेउमा त राख्न मिल्छ।
के गर्नलाई
मिल्दैन त्यो त, अब ढलाइमै सेट गर्नुपर्छ कि।
त्यही र त त्यहाँनिर रड राखेर यहाँ पनि त अब पिलर उठाउँछन् नि त।
यो पिलर उठेर अगाडि बढो होइन, यो भनेको यहाँनिर आउँछ र यहीँनिर सीमित गर्छौँ क्या यसलाई। पछि तपाईँलाई घर बनाउनु पर्यो नि, यो यहाँको डमी भन्छ यसलाई, डमी भत्काएर अनि फेरि जान्छ क्या माथि।
त्यही त एउटा त्यहाँ किनभने नि मैले डोरी टाङ्नलाई पछि सजिलो हुन्छ क्या भाइ,
त्यसको लागि मैले हिजो त तपाईँलाई त्यत्रो भनिनँ।
भनेको हो कि एक एकवटा राख्दा के हुन्छ त, पछि काट्दा पनि त भयो नि त, एउटा राखेको
त्यो मिल्दैन नि त, त्यही काट्दाखेरि त त्यो राम्रो देखिँदैन क्या। यहाँ यस्तोमा मार्बल लाउनुपर्छ कि।
भइरहन्छ अरे उसले।
तपाईँले भनेको अर्कै हो, तपाईँले भने जस्तै गरिदिउँला, तर त्यो यसमा चाहिँ रड हुँदैन क्या, रड यस्तो आउँदैन क्या, बुझ्नुभयो? तपाईँले अर्कै भन्नुभयो, म अर्कै तरिकाले गरिदिन्छु त्यो।
यहाँ उ गरिसकेपछि त अनि फेरि केमा बाँधेर गर्नु अनि यहाँ ढलाइ गरिसकेपछि त अडिँदैन नि त, फेरि केमा त्यो गर्नु?
लुगै सुकाउनको लागि त त्यत्रो तनाव नलिनु कि मुमा, तपाईँले
अब यहाँ रड बेगर त बाँध्ने ठाउँै हुँदैन फेरि, सिधै सिधै भने।
अर्को उपाय छ नि त, अर्को छ राम्रो, घरलाई नोक्सान नहुने तरिकाले। अब यो रड पुरै छोडो भनेदेखि त्यो रडको मुनि मुनिबाट पानी पस्ने ओर्ने सम्भावना हुन्छ के, बुझ्नु भएन?
अनि ढलाइ गरेपछि कहाँबाट पस्छ त?
ढलाइ गरेपछि रड चाहिँ कहाँबाट आउँछ त लु भन्नु त? रड चाहिँ कहाँबाट आउँछ त लु ढलाइ गरेपछि?
होइन, यस्तै लामो रड यहाँ अहिले हालिदिइराखेको कि पछि यो डोरी बाँधेर उ गर्नुहुन्छ भनेर।
पछि यहाँबाट यता यता।
ए गरिदिनुहुन्छ? ए।
तपाईँले बुझ्नुभयो?
बुझ्यो नि उसले त, बुझिहाल्छ, तब बुझ्दैन त। सबै
त्यसले राम्रो देखिँदैन भने क्या पछि घरमा।
पिलर त उठाउनु भनेको होला नि त उसलाई त।
बुझ्नुभयो अब तपाईँले मेरो भनाइ? ल हेर्नुहोस् यहाँ के के अरे, यो कुरो मैले पनि बुझिनँ।
हाम्रो यो अनि यो त खाली हुन्छ, अनि त्यो मात्रै उठ्छ होइन माथि।
ऊ त्यो 8वटा पिलर उठ्छ, अनि यो पनि उठ्छ, यो पनि उठ्छ, यो पनि उठ्छ, यो पनि माथि नै जान्छ।
यता
आठवटा भयो त, 2 4 6 8वटा यति उठ्ने रहेछ होइन।
यताको यो उठ्दैन।
यो उठ्दैन, यो उठ्दैन, अनि उता पनि उठ्दैन, उता पनि उठ्दैन, उता पनि उठ्दैन होइन।
खाली हुन्छ।
तर तिनीहरू चाहिँ सबैसँगले मिल्छ यसरी होइन। माथिबाट यो हुन्छ। अब यो यसैबाट उठाएर ढलाइबाटै यो निकालो, ढलाइबाटै निकालो भने यो राम्रो देखिँदैन क्या, मान्न राम्रो देखिँदैन। अनि यहाँ सुकाउने यहाँ पनि होइन क्या, यस्तो यस्तो साइड कहाँ सुकाउँछन् त लुगा? लुगा सुकाउनु भनेको कि त यस्तो सुकाउने हो कि त यस्तो सुकाउने हो क्या।
अन्त त्यो सुकाउनलाई डोरी बाँध्ने पिल्लर चाहिँ यो रड चाहिँ राखिदिनु भन्नु।
त्यसको लागि अर्को उपाय छ नि त, अरू नै उपाय छ।
खाली यता खाली भएपछि केमा चाहिँ टाँस्नु आकाशमा?
त्यसको अर्को उपाय छ नि त मुमा, अर्को उपाय छ के। तपाईँ कुरै बुझ्नुहुन्न यार, हाम्रो मुवालाई बुझाइदिनु पर्यो साथीहरूले। कमेन्ट बक्समा कमेन्टमा आएर यार, जहिले ल्याङ ल्याङ मात्र गर्नुहुन्छ यार।
भन्छ अब यो कामै नभएपछि केमा टाँस्नु त त्यो तैँले ल्याइदिनु
अनि रड त्यसरी ढलाइबाटै निकालेर माथिसम्म लुगा सुकाउने बनाउनु भन्दा अरू उपाय छ। तपाईँलाई लुगा सुकाउनको लागि भोलि कम्फर्टेबल जहाँ हुन्छ त्यहाँ चाहिँ सुकाउने हो नि त। तपाईँको यस्तो यस्तोमा उठो गर्नु अनि यस्तोमा उताबाट लडिँदैन सुकाउने हुँदा।
बेरा हुँदैन, भित्रै पो हुन्छ त अनि त्यो त लुगा त अनि।
त्यही बेराबाट त यो रड निकाल्न खोजेको होइन तपाईँले, त्यही बेराबाट हो किन भन्नु त? हो, यो रड चाहिँ मैले यो रड निस्किँदैन क्या।
ननिकाल, भोलि तेरै टाउकोमा सुकाइदिन्छु म।
ल ल मेरै टाउका सुकाइदिनु
तँले झन् अहिले नै गर भनेदेखि हुन्छ भनेको।
हुँदैन नि त मुवा, त्यो रडले भोलि गएर अनि
जे पनि हुँदैन, जे पनि हुँदैन, काम चाहिँ केही गर्न दिँदैन। एक एकवटा
भोलि त यहाँ वरिपरि त सबै रेलिङ लाग्छ
अन्त अनि एक एकवटा रड त
त्यही त भनेको त, रेलिङ लाग्छ, त्यो माथिबाट मार्बल लाग्छ। अनि मार्बल चाहिँ कहाँबाट लाउनुहुन्छ? कहाँ कहाँ राखेको छन् सबै काम, कस कहाँ राखेको छन्? लु देखाउनु त। ऊ त्यस्तो रड ऊ त्यस्तो ख्यालाएर अनि त्यो बिग्रिँदैन भोलिको दिनमा पिल्लर, पानी रसाउँछ भित्र के हुन्छ त्यो दुनियाँ हुन्छ। त्यो नगर्नु, त्यो भोलि अरू नै उपाय गरौँला। लुगै सुकाउनको लागि एउटा रड भित्रैबाट निकाल्नु त त्यत्रो पर्दैन।
है।
के अरे के अरे के अरे कान्छी, यहाँ भन् त मलाई, कहाँ टाँस्छ?
केही होइन हौ त्यो।
यहाँ भोलि लुगा सुकाउनु चाहिँ कसरी बनाउँछ छतमा भन्नुभएको?
छतमा लुगा सुकाउनको लागि त्यो स्ट्यान्ड पनि बनाउन सकिन्छ क्या, यसरी स्ट्यान्ड बनाएर।
स्ट्यान्ड बनाउनु भन्दा यही राख्न राखेर यो त ढलाइ गरिसकेपछि ट्याप्प सिमेन्टले टालेको हुन्छ।
तपाईँको यसले थाम्दैन नि त, यो रडले, एउटा रडले तपाईँको थाम्दैन, लुङ्गिँदैन त्यत्रो लुगा सुकाउँदा।
फलामले
कहाँ यो ए यो यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, हो के भन् त है, यस्तो हुन्छ हुँदैन यी यी
नगर पिसुन लागेको सुकाउनुपर्छ।
त्यो चाहिँ धान सुकाए जस्तै।
अँ बरु त्यो राम्रो।
टेर्दैन त केही भनेको भोलि
अनि छोडिन पछि त अहिले त्यो स्ट्यान्ड ल्याइदिनुहुन्छ अरे, स्ट्यान्ड लगाइदिनुहुन्छ अरे।
नापको स्ट्यान्ड लुगा जहिले धुनुपर्छ त उसले स्ट्यान्ड कहिले आगो पनि ल्याउला लुगा धुन यहाँ
त्यस्ता त्यो कुरा नगर्नु न, त्यो नचाहिँदा कुराहरूमा जब बल नगर्नु न।
टाँस्दा केही हुँदैन। त्यहाँ भिडियो बनाउँदैछ यहाँ कमेन्ट गरिदिनु गरिदिनु।
त्यो न न न म यहाँ भिडियो बनाउँदैछु, तपाईँको भिडियो बनाउँदैछु।
यसले यहाँ लुगा सुकाउने ठाउँै उहाँ के गर्ने कसरी
अनि अब साथीहरू नचाहिँदो कुराहरूमा म मान्छु त। अनि अब रडभित्र त्यो पिल्लरबाट निकालेर लुगा सुकाउने बनाइदिनु अरे। अनि त्यो भोलिको दिनमा त्यो पिल्लर त्यो रडले हुन्छ त, त्यो एउटा रडले नथाम्छ है त्यत्रो लुगा थाम्नुको लागि। त्यो एउटा रड त्यहाँ छोडेर एउटा रड उहाँ छोडेर अनि यस्तो यस्तो बाँध्न खोज्नु भएको होइन, यस्तो बाँध्न खोजेको।
गाडी कति राम्रो।
अन्त उहाँहरूबाट त्यो गाडी
त्यो गाडी त सानो पो देख्यो यहाँबाट।
कस्तो
त्यहाँ यो वारपारै रड राख्नु
हुँदैन त्यो वारपार, त्यो घरको सुन्दरता नबिगार्नु न। त्यो रड एउटा रडले गर्दाखेरि भोलि काट्नु पर्यो भनेदेखि कति गाह्रो हुन्छ।
के के भएर यहाँ माथि लुगा धुम्ला झारौँला तल आएर।
आँगनमा सुकाउनु पर्छ।
लुगा सुकाउने त धेरै कुराहरू भेटिन्छ कि, धेरै तरिकाहरू हुन्छन् होइन। भोलिको दिनमा सौदिलो राम्रो कताबाट कम्फर्टेबल हुन्छ त्यताबाट चाहिँ लुगा सुकाउने हो नि त। अहिले नै रड राखेर 4वटा रड राखेर चाहिँ 5वटा रड राखेर चाहिँ भोलि त्यसले के गर्छ त्यसको हेर्नु पर्यो। उताबाट हेर्दा रड देखिन्छ, त्यो राम्रो देखिँदैन नि त। म बाहिरबाट हेर्दा रड देखाउनु यत्रो यत्रो लामो घर घरमा ठाडिएको होइन, हो कि भन्न? ल यहाँ बोक्दै एकछिन मेरो हात गोलो।
लुगा सुकाउने पनि ठाडियो के हुन्छ त, तेर्सो त हुँदैन त।
अनि यसो हेर्न, यहाँ सुन न, यो रड भयो, मुवाले भनेको यही रड हो होइन। यो रडबाट उतो रडमा डोरी बाँध्नुहुन्छ, लोड त यहाँ आउँछ,
होइन यस्तो हुँदैन, यस्तो वरिपरि यस्तो लाउन खोजेको मैले।
त्यो वरिपरि त दिवार आउँछ नि त। कसको यो यस्तो घरको पछि नलाग्नु न अहिलेको।
ओह्रालो त रेलिङमा राखेर सुकाम्ला नि त रेलिङ।
रेलिङ हुन्छ त, रेलिङ हुन्छ त।
बरु रेलिङमा फेरफेर गर्छ। तपाईँले सुकाउने त्यही पेटीकोट, त्यही बेक्सी नै हो, त्यसले
होइन सिन चाहिँ कति राम्रो आएको के यो।
अनि यहाँ बाहिर सुकाउनुहुन्छ त, यत्रो सुकाउने हो। लिभिङ रुममा डोरी टाङ्दै भन्न त लाउनु कुन दिन त्यत्रो ठुलो लिभिङ रुम छ, मेरो लिभिङ रुममा
ए यो बुद्धि नै नभएको रहेछ हौ यो
बुद्धि त कोड नभएको त यहाँ भिडियोमा देखिन्छ क्या।
मुवा सिन चाहिँ कति राम्रो के।
यहाँ दर्शकहरू सबैले सुन्नु भएको छ क्या, तपाईँको दिमाग र मेरो दिमाग त यहाँ सबैले सुनेको छ।
लु लु साथीहरू कमेन्ट गरिदिनु त, भोलि पर्सि लुगा सुकाउनुलाई के राख्दा ठिक होला छतमा।
एउटा यत्रो घर बनाएको छ, 2-2.5 करोड खर्च गरेर
दाइले राख्ने अरे हौ ल्याएर स्ट्यान्ड।
होइन लुगा सुकाउन पाइन्छ कि, तर अन्य तरिका पनि छन् जुन चाहिँ कम्फर्टेबल हुनु पर्यो मान्छेको लागि। अब यस्तो उसमा लुगा सुकाउने राखेर भोलि लुगा सुकाउने हुँदा उतापट्टि लडियो भने के हुन्छ, त्यो सोचेको छ कहिले?
ए अनि त्यो रेलिङ हुन्छ नि, लडिन्छ त उता चाहिँ उतै माथि।
अनि रेलिङदेखि माथि नै हुन्छ नि त, तपाईँले त बल त गर्नु पर्यो नि त लुगा सुकाउनलाई, त्यत्रो नगर्नु न।
ए अनि उयो रेलिङबाट झर्दैछ, कतिचोटि झरेछ?
होइन त्यहाँ लुगा सुकाइन्छ त, त्यहाँ त लुगा त यसो राखिन्छ, त्यस्तो त
अनि त्यहाँ पनि राख्नु त, कहाँ उफ्रिने हो त
त्यो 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 नगर्नु दाइ, केही पनि नगर्नु है ल, त्यो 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 नगरिदिनु हुँदैन।
यो त कस्तो
मुवा नहुने कुरालाई जबरजस्ती गर्नु हुँदैन क्या। त्यो रडले गर्दाखेरि त्यसको त्यो एउटा परबाट हेर्दा साथ रड यत्तिकै हल्लिँदै गरेको हुन्छ हावामा। राति भुइँचालो आउँदा ए त्यहाँ रड छ हल्लियो होला।
जेसुकै गएर म त मेरै कोठामा सुकाएर
लिभिङ रुममा सुकाउनु।
त्यही सोफा हुँदी त्यतै हुँदी सबै त्यो। अब के गर्नु ठाउँ नभएपछि ती त हो नि त नि, कि यहाँनिर कि छ्यायो
तर म कति बब्बाल मुवा हो यहाँ हेर्नु न, पछि हाम्रो यो छतबाट भिडियो खिच्दाखेरि हेर्नु न भ्यू चाहिँ हेर्नु न।
त्यो के खिच्छ पछि भिडियो खिच्ने बेलामा छतबाट भिडियो खिच्दा रड देखिन्छ। अनि दाइ दाइ अनि कमेन्ट गर्नुहुन्छ दाइ त्यो रड चाहिँ के को लागि भनेर, त्यो चाहिँ बुवाको छ लुगा सुकाउने रड।
होइन भयो त धेरै बात
अनि होइन नहुने कुरामा जबरजस्ती गर्नु हुँदैन, सुकाउनुपर्छ लुगा, नसुकाउने होइन, तर कसरी कम्फर्टेबल हुन्छ। फेरि आँगन छ त्यत्रो दुईवटा घर अडिने खालको,
त। अनि यहाँ माथि धोरे तल लान्छ सुकाउन।
भरे के भोलि म तलै सुकाउँछु घाम लाग्यो भनेर जानुहुन्छ कि?
ए बिहा नभएको केटो रहेछ यो त, कस्तो बुद्धि बुद्धि जाति चाहिँ राम्रोसँगले
के खाएर जन्माउनु भएको छ कि यस्तो?
मैले यस्तो त जन्माउला भनेको थिएँ नि त, यसको बुद्धि कहाँबाट यो भुसोको नि यो खालि यो
के खानुपर्छ यस्तो जन्माउनुलाई?
एउटा एउटा त हो कि भनेर बाबाको कुरा मान्नु नि।
अहिले हो भन्ने रडै राख्छु भन्ने त नभन्नु, बरु लुगा सुकाउनु चाहियो भाइ कहाँ बनाऊ भन्नु, बरु कसरी हुन्छ त्यसमा बरु हेरेर त्यहाँबाट एउटा हुक बनाउनु पर्छ, यस्तो हुक बनाउनु पर्छ।
अँ हुक बना के माथि टाँस्छ आकाशमा के उहाँलिन ऊ त्यहाँनिर कि त्यो रुखमा जान्छ होला, यताउता सुपारीको रुखमा जान्छ होला।
तपाईँको छतिकै यस्तो निस्किँदैन
होइन, म यहाँ अगाडि डिजाइन आउँछ कि माथि माथि, त्यो डिजाइनमा बाँध्नुहुन्छ हौ।
हो, त्यही भएर मिल्दैन। त्यो यत्रो डिजाइनमा बाँध्नु, त्यो डिजाइन निस्किन्छ, त्यो डिजाइनमा बाँध्ने यत्रो डोरी नचाहिँदा नचाहिँदा कुराहरू, बुद्धि त कसको छ कसको छैन भन्ने कुरा
यो यो बुद्धि नभएको कुनै
पछि यहाँ लुगा सुकाउने ठाउँ चाहिँ बनाइदिनु पर्छ नि।
होइन। अनि यत्रो घर बनाएकोलाई एउटा लुगा सुकाउने घर,
यसले बनाउँछ। 12 बजीसम्म सुत्ने मान्छेले बिहान चाहिँ उठ्दा उज्यालो हुँदा लुगा धोइसकिन्छ, यसले सुकाइने बनाइदिन्छ।
अनि यत्रो घर बनाइसक्यो एउटा लुगा सुकाउने अडिनु, हेर झगडा कस्तो हुँदैछ होइन लुगा सुकाउने, त्यो यत्रो घर करोडौँको घर
होइन, लुगा धुनुभन्दा अगाडि नै बनाइराख्नु।
अनि अहिले नै हो नि त गर्ने भनेको,
खर्च गरेको छ,
मलाई त लुगा सुकाउनु त यहाँ मात्रै होइन, उ त ट्याङ्की भएको ठाउँमा पनि चाहियो।
उसलाई माथि छ, ऊ फेरि उसलाई फेरि माथि चाहियो।
ऊ माथि चढ्छ आम्मै नहुनेको ताउलो उपर माउलो हेर अन्त ट्याङ्की भएको ठाउँमा चाहिँ लुगा सुकाउने
मलाई त माथि पनि लुगा सुकाउने ठाउँ चाहिँ। अनि यत्रो एरिया हुन्छ यहाँदेखि उहाँ वारपार एल आकारको, अनि सानो एरिया हुन्छ। सोच्नु न तपाईँ, अब यो निच्लोभरि उता दुईवटा कोठा माथि हुन्छ।
तलै त्यही माथि बनाइदिनुलाई
मलाई त ट्याङ्कीको छु।
होइन ठुलो चाहिँ ठुलो हुन्छ कि मुमा यत्रो हुन्छ होइन।
अँ
अब त्यहाँ लुगा सुकाउने ठाउँ चाहिँ मलाई थाहा छैन, त्यहाँ चाहिँ मैले देखाएको छैन। लुगा सुकाउने चाहिँ ठाउँ यहीँ हो। अब लुगा सुकाउने ठाउँ यहाँ पनि होइन, खासमा चाहिँ तल हो।
तल आँगनमा पनि मान्छे आउँछन्, आँगनमा लुगा भलभद्र हुन्छ भन्नु होला कि लानु अर्काको घरतिर, आँगनतिर अर्काको।
हुन्छ। भोलिदेखि अर्कै माथिको पनि उभिन्छ। अब अहिले त छैन नि त ठाउँ, अर्कै
उहाँ आयुषलाई फेरि गोल खेल्ने ठाउँ चाहियो। अब
बिहान बिहान पनि भन्दै थियो गोल खेल्ने ठाउँ हुने रहेछ यहाँ छतमा भनेर।
डिमान्ड सबैको आफ्नो छ यहाँ। अनि अब यहाँ गोल खेल्ने ठाउँ बनाइदिनु भन्दै थियो, अब पोस्ट सोस्ट हालिवरी अरे अब त्यसलाई। अनि
डिमान्ड राखौँ है आफ्नो। अरू केही
त्यसै पनि यो निस्किन्छ कि रड त त्यसरी निस्किन्छ। भोलि रड रहेको बेलामा यहाँनिर अब यिनीहरूले पनि बाँध्ने भनेको त यसरी नै हो, एल गरेर बाँध्ने हो।
तलै गाडेर राखिदिने भनेको हौ।
तल गाडेर हुँदैन नि त, म नहुने कुरा नगर्नु न। रड कम कम हल्लिन्छ हावा आएको बेलामा तपाईँको रडहरू
अन्त लडाउँदैन त, हल्ले पनि कहाँ यत्रो हल्लिन्छ हौ भाइ।
अब तर
त्यति चाहिँ मेरो काम एउटा चाहिँ त्यति यता वारपार गर्दैन, यस्तो चाहिँ यता चाहिँ यता चाहिँ गर्दै यता चाहिँ पर्दैन
नगर्नु न मुवा नगर्नु न, यतै नै गऱ्यो भने नि त्यो अब त्यो खोइ मैले त देखेको छैन हौ त्यस्तो त। लु अब अहिले ढलाइ गरेपछि अझै उठ्नु टाइम छ नि होइन, सोचौँला त्यसै नि माथिनिर।
होइन, ऊ त्यसरी उहाँनिर
त्यसलाई हेर्ने पनि कसले लगाइदिन्छ?
अनि ढलाइबाट रड निकालिन्छ त,
दाइ यहाँ सुन्नु न, उहाँनिर नि रड छैन, के गाडेको छ नि त्यस्तै गाड्नुपर्छ हौ।
कहाँ के गाडेको छ?
त्यस्तो हुँदैन अहिले हल्लिने बेला हो त्यस्तो त्यो रड त राख्नु हुँदैन नि त खासै।
खोइ रड छैन त्यहाँ, अर्थकै के राखेको छन्।
रड राख्यो भने चाहिँ अब यो ढलाइ भयो होइन, यो ढलाइबाट यहाँ रड निस्किन्छ, यस्तोबाट पानी छिर्ने रसाउने अनि त्यो पिल्लरमा जाने धेरै सम्भावना
झन् जहिले सिमेन्टी डह्रो भइरहन्छ गाह्रो।
यो चाहिँ अब ठ्याक्कै यो चाहिने जति राखेर अरू सबै काटेर अनि पुरै ढलाइ हुन्छ होइन।
हो। यसलाई नै लिमिट गर्ने हो क्या, यसलाई लिमिट गर्ने हो। त्यसो गर्दाखेरि रड काहीँ पनि देखिँदैन।
अनि पछि थप्नु पर्यो घर भने तालेर टाँस्छन्।
यो डमी हुन्छ नि त, यो डमी हुन्छ क्या, यो भनेको चाहिँ तेरो त्यो
ए
अनि चाहिँ के गर के गर्छस्?
मिसिनले।
छोरो एउटा छ, कतिवटाको तल थप्छस् हौ त चाहिँ?
मलाई अझै 4 तला माथि सक्नु मन छ।
एउटा पाएन भनेर दिनरात तपस्या गर्दा चाहिँ गर्दैनौ। एउटा छोरा छ पाल,
अनि हामीले पाउने, तपाईँले के तपस्या गरेर फेरि?
तिमीहरूले त तपस्या गर्दैनौ त। अनि
हामीले छोराछोरी पाउने त बुवाले तपस्या गरेर भयो।
एउटा छोरा एक दुईजना दुई चारजना छोराछोरी पाए पो अए भन्नु ए फलाना।
अनि दुई चारजना पाएर अनि 4-5 तला बनाएर राख्नु।
खै दाइ यो जान्छ जाँदैन एकचोटि हेर्दैन।
अँ त्यता रुम हुन्छ उता।
आठवटा जान्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा
अँ उतापट्टि दुईटा रुम छ।
यिनीहरू त्यो त्यो अनि यो ऊ।
आयो मऱ्यो म त आमा छोराको कुरा सुनेर।
होइन, जति नै गरे पनि मुनिबाट त रड निकाल्न मिल्दैन, किनकि पिल्लरको रड आइहाल्यो, बाँकी रहेको अब त्यहाँबाट गाँसेर पिल्लर ल्याएर
अँ
ए हाम्रो काम चाहिँ यहाँबाट ढोका बस्छ भोलिको पालि,
अँ
यहाँनिर बस्छ अनि यतापट्टिको
त्यहाँबाट तपाईँ एउटा रुम जान पाउनुहुन्छ, यहाँबाट यता एउटा रुम जान पाउनुहुन्छ।
तपाईँ त्यहीँबाट जानुहुन्छ, तपाईँ त्यहीँबाट जानुहुन्छ भित्र,
टोइलेट त्यहाँबाट उता जान पाउनुहुन्छ। टोइलेट यता भएपछि ढोका अलि भित्र हुन्छ त्यसको, यता अलि छेउमा हुन्छ।
टोइलेट उतै जान पाउनुहुन्छ, टोइलेट उतै जान पाइयो, टोइलेट उतै जान पाइयो, रुम यता हुन्छ, त्यो टक्कसँगले 13 9को रुम हुन्छ, अनि यो एउटा ठुलो रुम भयो तपाईँलाई।
टोइलेट अब यहाँबाट यति यता गएपछि यता भित्र छिर्ने यताको रुम ढोका हुन्छ, यहाँ छिर्ने यताको ढोका।
त्यही तल।
अनि यहाँ एउटा ढोका बस्छ, सुन्नुभयो, यहाँ ढोका बस्छ एउटा, यहाँ ढोका, र अनि यहाँ बारदलीमा
अनि तपाईँले यो उसको ढोका खोलिरहनु परेन,
अनि त्यो त अब बसिहाल्छ नि, त्यहाँ निकालेपछि यता बस्छ।
तपाईँले जान पाउनुभयो। अँ यता पनि बस्छ, तर त्यताको यताको चाहिँ को पस्छ जाने खासै, तर यहाँ कुर्सी लाएर बस्दा हुन्छ नि, आनन्द छ भने। म कहाँ जानुभयो भनेर माथि एक्लै
म पस्छु नि, म त्यहाँ पूजाका मालमा त मोल्ने बस्ने यता।
कहाँ पूजा माला त अब फेरि पछाडिपट्टि नजान्छ मोल्न।
त्यता पनि बोल्नु। धारा चाहिएन, धारा यहाँ यता हुन्छ नि,
ए मुवा पनि त्यो निकालिदिनु हाल्नु नि त, ढलाइ
म त्यतै जान्छु,
यता हुन्छ धारा।
गरिदिनु फेरि त्यो।
त्यतै शीतल हुन्छ, त्यतै जान्छु।
तपाईँलाई पूजाको थाल बटुका मोल्नलाई यहाँ भित्र हुन्छ के, यहीँ भित्र
कहाँ
भित्र कहाँ हुन्छ?
बनाउनु पर्छ क्या, त्यहाँ बनाउने हुन्छ, राम्रो हुन्छ कि
बनाउनु पर्छ हौ,
पूजा कोठामै पानी भित्र भाँडा मुल्नु,
त्यहीँ भित्र। अँ यतापट्टिको हुन्छ। अरू भाँडा कहाँ तैँले खाएको भाँडा होइन, पूजा कोठाको चाहिँ भाँडा।
पूजा कोठाकै भाँडा, तर पानीको उता यहाँसम्म मात्रै आउँछ होइन भनेको।
अँ यहाँबाट हुन्छ कि उता पछाडिबाट हुन्छ, कतैबाट घुमाएर यहाँ एउटा धारो पस्छ,
एउटा धारो त ल्याउनु
ए
आउँछ आउँछ पाइप आउँछ, त्यो ढलाइबाटै आउँछ या कताबाट आउँछ, त्यो अब काटेर आउँछ, के गरेर आउँछ, आउन चाहिँ आउँछ।
यहीँबाट झिको अनि बस्छ अनि मलमल पारो अनि गयो सफा गरो,
यहीँ नुहायो अनि पूजा गर कि कोठामै नुहाएर आउनुहुन्छ?
यो पाइप हालेको भए
पूजा गर्ने लुगा माथि नै हुन्छ। अनि नुहाइधुवाइ गरो ओरो यहीँ फेरो अनि यो गरो अनि यहीँ खोलो फेरि अर्को लायो गयो।
कति सजिलो।
कति सजिलो, टोइलेट यतै हुन्छ, टोइलेट यतै हुन्छ।
चढेपछि न नुहाउन उत्रिनु भयो, न हात धुन उत्रिनु पऱ्यो, न टोइलेट जान उत्रिनु पऱ्यो। मुवा पूजा गर्न गर्न टोइलेट जानु पऱ्यो भने नि आराम छ।
मलाई 10 बज्छ बिहान चढ्यो भने
ए बा, ए तपाईँ यहाँ भएपछि त तपाईँ दिनभरि पूजा गर्नु न, के मतलब हामीलाई त के छ र?
ए बिहान चढ्नु भने 10 बज्छ किन?
बज्छ
त्यहाँ भेट्न, त्यहाँ यता यता त्यहाँ भेट्न आएको मान्छेलाई नि उहाँ माथि पूजा कोठामा भनेर देखाइदियो होला, सर आउँछ।
भेट्दैनन् मलाई हतार
अह भेट्दैन नै भेट्दैन। सुन्नुभयो साथीहरू, पूजा कोठामा नपस्नु है फेरि, यहाँ मुवा मात्रै टक्कसँगले होइन। अनि म ल म त यहाँ बाहिरबाट यसरी हेरौँ नि।
त पनि नआउनु।
म चाहिँ मुनि उत्रिने नउठ्ने बित्तिकै मुवा कहाँ हुनुहुन्छ भनेर माथि नै आउनु पऱ्यो सुरुमै, मुनि जानुभन्दा अगाडि। अनि डेडी पनि तपाईँ सँगसँगै आउनुहुन्छ होला नि त फेरि।
आउनुहुन्न बुवा, के आउनुहुन्छ? बुवाकै काम भुइँमै धुनु खुनु गर्नुहुन्छ। बुवा कहाँ त आउनुभयो भने आउनुभयो, माथि ढोका खोलेर यता बस्दै गर्नुहुन्छ।
अँ चिया खाँदै
कहाँ
यहाँ छतमा
छतमा।
छतमा? अब छतमा चिया खानुहुन्छ?
आउनुभयो होइन, चिया बोकेर आउनु पनि सक्नुहुन्छ बुवा।
बरु मैले चाहिँ भनेको नि, मैले भनेको मान्नुहुन्छ भने एउटा काम चाहिँ के गरौँ भने, अब यहाँ यो भाग छत भयो होइन, यहाँ अलिकति निस्किन्छ, यहाँनिर एउटा किचन बनाऊ
ए
ए अरे, अनि एउटा ठुलो डाइनिङ ल्याउँ यहाँनिर, कस्तो राम्रो हुन्छ।
अनि छतमै खुल्लै?
खुल्ला खुल्ला होइन, डाइनिङ त्यो पानीले भिजेर दिनरात त्यो हिउँदमा चिसो शीतले भिज्छ, बर्खामा पानीले भिज्छ, कहाँ हुन्छ हौ?
अँ खुल्लै, अनि होटल हुँदै त्यत्रो त्यत्रो ठुलो राखेको हुन्छ नि त्यो खालको क्या,
ए त्यो पानीमा भिज्दा नि केही नहुने।
प्लास्टिकको
अनि मजाले क्या कहिलेकाहीँ चाहिँ अब वाक्क लाग्छ नि त मुनि भात खाँदा खाँदै, अनि माथि आउने, माथि नै पकाउने होइन।
ढोका सोका लगाइदियो र चढाउने अब
अनि ढोका ल ढोका नलाए पनि त गेट लागेको हुन्छ, त्यत्रो सिसी क्यामेरा त्यत्रो अगाडि पछाडि त्यत्रो सिसी क्यामेरा छ, झन्डै कतिवटा छ, सबै गरेर 16वटा भन्दा बढी छ सिसी क्यामेरा।
ढोका चाहिँ कतिखेर खुल्ला हुन्छ र? होइन ढोका चाहिँ कतिखेर खुल्ला हुन्छ र?
चाडा त्यो बाहिर चाडा हुन्छ साथतिर।
एउटा त्यहाँ हुन्छ, एउटा त्यहाँ हुन्छ, एउटा त्यहाँ हुन्छ, एउटा त्यहाँ हुन्छ गर्दा 4वटा भयो, अनि दुई दुईजना गर्दा फेरि
भित्र हुन्छ।
यहाँ त एउटा मात्रै राख्दा हुन्छ चाडा, दुई
अरू भयो। हजुर
दुईतिरै।
राख्नुभन्दा त दुईतिरै राख्नुभन्दा त एउटै राख्दा हुन्छ। यहाँबाट आएकै हुन्छ।
होइन, त्यहाँ त 360 बस्छ नि त, त्यो सबै पछाडिको पनि भाग चाहिन्छ क्या, पछाडिबाट हो क्या धेरै।
अरे राम, माथिबाट यस्तो चाहिँ झारिदिनु पर्छ क्या तल।
के सिसी क्यामेरा
उता पर होइन, यस्तो चाहिँ झारिदिनु पर्छ आफ्नो एरियामा मात्रै, अर्काको एरिया किन चाहियो?
अर्काको एरिया जाँदै जाँदैन, अर्काको एरिया जाँदै जाँदैन, आफ्नो एरिया हुन्छ।
यहाँबाट राख्यो भने चाहिँ बाटो चाहिँ सबै देखिन्छ।
लु हौ, म लुगा चेन्ज गर्छु कि,
उहीँ बाटैमा बस्छ हौ, उहीँ
लु जाऊ राजा जाऊ।
अनि त्यस पछाडि उ गर्छु।
गेट अगाडि नै बस्छ सिसी क्यामेरा, उहीँ गेट अगाडि नै बस्छ। त्यो बाटो उताको र उताको देखिन्छ कि। चोर आयो भने पनि कता भागो भन्ने त चाहियो नि त। घरबाट निस्केकोमा त फेरि भागेको चाहिँ थाहा छ।
त्यसैले समाइहाल्छ त माथिकैले।
लु जाउँ जाउँ, अब चिया पकाऊँ खाऊँ।
एउटा उहाँ आमजोकमा राखेको त्यो सिसी क्यामेराले संसार त्यो चार सुरमा देखाउँछ, चारपट्टि फर्काएको छ।
देखाउँछ त।
जाउँ न, रात पर मेरो एउटा प्यार प्याकेज आएको छ खोल्नु।
तर भन्दा भने जस्तो हुन्छ कि साथीहरू, हाम्रो यो गाउँभरि चाहिँ सिसी क्यामेरा नै छ। यहाँबाट जता गए पनि उता गर्ने अर्कोले टिप्छ, उता गर्ने अर्कोले टिप्छ, रिक्सै रिक्सै छ यहाँ, सबै सिसी क्यामेराले भरिएको छ। हाम्रो यहाँ मात्र हो, अब हाम्रो यहाँ सिसी क्यामेरा चाहिँ के भयो?
ओ बुढा जाउँ न, प्यार प्याकेज खोल्नु।
लु हिँड्छौँ।
प्यार खोल्नु यहीँ लिएर आएको, यहीँ खोल्थेँ नि,
ल ल दाइ, रड नराख्नु है मुवाले भने जस्तो, ल त्यो हुँदैन क्या।
नराखिदिनु, यसका लुगा म उहाँ खाडीमा लगेर सुकाइदिन्छु।
यहीँ ल्याएको म यहीँ खोल्थेँ नि।
आइसलाई ल्याइदियो भन्न
राइस ऊ डिकी खुला
हो हौ, जा न लु हिँड तल
छैन।
तल अँध्यारो छ, बरु यहीँ खोल्थेँ क्या म
अनि
जा नि त लिएर
लिएर आउनु जानु।
लु बोल्दै गर भिडियो।
त्यो दुध पनि निकालेर फ्रिजमा हालिदिनु।
ल
ल साथीहरू, अब हेर्नु आजको मुवाको र मेरो बुढोको डिस्कस चाहिँ सकियो होइन।
तैँले ढोका चाहिँ लाएर आइज नि, ढोका त हुँदैन ट्याङ्की राख्नु।
अब मेरो चाहिँ प्यार प्याकेज आएको छ, म यहाँ आनन्दले बसेर मेरो प्यार प्याकेज खोल्छु। जान्न छिटो लिएर आउनु न, रात परिसक्यो।
अब हेर्नु न मुवा, यो रड भनेको यस्तो हुन्छ होइन, यहाँ हेर्नु, यहाँ हेर्नु, रड भनेको यस्तो हुन्छ
भएन नि त जा।
खिया लाग्छ क्या, यस्तो राख्नु हुँदैन।
ख्याल लाग्छ होइन, ख्याल लाग्नु लागेन त्यो रड
म अघिसम्म सपोर्टर थिइनँ, अब तपाईँकै सपोर्टर हो कि, यस्तो खिया लाग्छ, राख्नु हुँदैन।
पाउँछ कि जाऊ।
हो। अब चाहिँ लाइनमा आउनुभयो,
हो, अब चाहिँ लाइनमा आउनु भयो नि त, स्टिलको पाउँछ, स्टिलको राख्नुपर्छ।
अब चाहिँ लाइनमा आउनुभयो क्या साथीहरू।
जान्नु तपाईँले लिएर आउनु, ढिलो भइसक्यो,
अघिसम्म मैले भनेकै त्यही हो। अब स्टिलको आउँछ, कस्तो दामी, तिनवटा लुगा सुकाउने यस्तो टक्क परेको आउँछ
तैँले भन्छस् कि भनेको त भन्नु तेरो मुखबाट बोली।
होइन। अब मैले हुन्छ भने के हो,
राति भइसक्यो दाइ, छिटो जान्नु। ए ल है साथीहरू, हेर्नु डिस्कस गर्दा भिडियो पनि लामो भइसकेछ कि, अब म पनि भिडियो अफ गर्छु। उज्यालोबाट नि अँध्यारो भइसक्यो यहाँ हेर्नु है। तर सिन चाहिँ ओभरै राम्रो आएको छ हौ मुवा, कि तपाईँ राम्रो कि सिन राम्रो हौ यो?
म त तिन तला मुनिबाट कहिले पुग्नु भयो
छिटो न गएर आउनु न, ढिलो भइसक्यो।
त्यता लिफ्ट राख्नुपर्छ अब भोलि पर्सि। लिफ्ट राख्ने ठाउँै छैन।
साथीहरू?
जानु न, जानु हो छिटो,
तिन तला मुनि जानुपर्छ यार, पछि त वाक्क लाग्ने रहेछ है।
उहाँ पुगेर आउनु न, जानु। पछि तपाईँलाई त म ट्याङ्कीमा चढाउँछु झन्।
त कसरी कहिले के जुनमा जन्म्यो नि यो शनिबार जन्मेको मान्छे धेर गनगने हुन्छन् कि क्या?
छिटो न, रात परिसक्यो।
ए टिकटक बनाइदेऊ न
ल गाइज, अब म मुवाको टिकटक बनाइदिनु पऱ्यो। अब आजलाई यति नै, बाई बाई। हेलो एभ्रिवान, मेरो चाहिँ एउटा प्यार प्याकेज आएको छ। यो प्यार प्याकेज भनेको चाहिँ हाम्रो सिन्धुलीबाट आएको रहेछ होइन, फ्रम भव्या गहना हाउसबाट पठाउनु भएको रहेछ।
यो पश्चिमबाट
यहाँ लेखियोहरू हेर्न सक्नुहुन्छ पिआर प्याकेज भनेर। उहाँले चाहिँ के पठाउनु भएको रहेछ त म हेर्नु पर्यो है त। अब गहना हाउसबाट अहिलेको ट्रेन्डिङवाला केही न केही त आएकै होला। मैले पनि यहाँ भर्खरै मेहेन्दी लगाएको छु हेर्नु। अनि हाम्रो चाहिँ यहाँ घरको ढलाइ हुँदै थियो, म यही हेर्दै थिएँ। ढलाइ भन्दा नि यो रड बुन्ने काम हुँदै थियो, त्यही हेर्दै थिएँ। अनि त्यही हेर्दा हेर्दै मलाई याद आयो नि त, यो पिआर प्याकेज मैले अघि रिसिभ गरिसकेको थिएँ। वा कस्तो दामी बक्स आएछ त हौ।
साउनको चुरा हो कि क्या हो?
अनि भव्या ज्वेलर्स हेर्नु त, यहाँ भव्या ज्वेलर्स भनेर लेखेको रहेछ। कस्तो दामी बक्स, मलाई चाहिँ यो बक्सै मन पर्यो अरूभन्दा पनि बक्स नै राम्रो लाग्यो कि, यस्तो यहाँनिर गरेर पठाउनु भएको रहेछ।
खै खोलेको?
अब यहाँनिर चाहिँ के के रहेछ त हेरौँ है त। वा कस्तो दामी दामी रहेछ त।
ओ मैले भनेको नि यो
कानको इयरिङ्स, आमा हातको ब्रेसलेट हातमा लगाउने,
कानको, त्यो कानको होला।
यो पनि हातकै रहेछ। घाँटीमा लगाउने चेन, वा अहिलेको भाइरल चेन है। लो यो हाम्रो चाहिँ ममता म्यामले लगाएर जानुभएको थियो रमाइलो गफ गाफमा, त्यहाँ लगाएको यो घाँटीको चाहिँ भाइरल भएको थियो। आज मलाई पनि पठाइदिनु भएको रहेछ। हेर्नु त कस्तो राम्रो लागिरहेको थियो मलाई ममता म्यामले लगाएको देख्दैखेरि। यो चाहिँ स्टेनलेस हुन्छ कि, कस्तो दामी लाग्यो क्या मलाई चाहिँ यो। सो यो पनि आएछ, thank you. कति राम्रो राम्रो सामान रहेछ हाम्रो भव्यजीकोमा त। ल हेर्नुहोस् त है, हातमा लगाउने रिङ, चुरा, त्यस पछाडि यहाँ छ अर्को चुरा।
बाला।
लु हेर्नु त, ए ल कस्तो दामी दामी पठाइदिनु भएको रहेछ यी।
ए
यो चाहिँ जोडी रहेछ, जोडी रहेछ, यो पनि जोडी रहेछ। ल होइन, यो पनि हातकै हो।
त्यो त कानको होइन र? हातको को सानो देख्छु त अनि?
सानो सानो रहेछ यो, एडजस्टेबल हुने खालको सानो सानो रहेछ।
अनि
मलाई चाहिँ एकदमै धेरै मन पर्यो।
अब हजुरहरूलाई पनि यस्तै राम्रो राम्रो जुन यो कलेक्सनहरू चाहिएको छ गरगहनाको भने यो पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुने रहेछ है त।
ऊ त्यो चुरा खोल्नु त हो, त्यो त राम्रो कानको झुम्का।
हाम्रो भव्य कलेक्सन, भव्य गहना हाउस सिन्धुलीमा रहेछ उहाँको चाहिँ, उहाँसँग हजुरले अर्डर गर्न सक्नुहुने रहेछ। हेर्नु त, मलाई यति राम्रो पिआर प्याकेज पठाइदिनु भएको, मलाई एकदमै खुसी लाग्यो।
उहाँको मोबाइल नम्बर छैन?
यहाँ फोन नम्बर पनि छ उहाँको, हजुरहरूले कन्ट्याक्ट गरेर अर्डर गर्नु होला। यो एकदमै राम्रो अहिलेको ट्रेन्डिङ आइटमहरू, नयाँ नयाँ आइटमहरू चाहिँ उहाँले राख्नु भएको रहेछ। सो मलाई पनि यति माया गरेर यति टाढाबाट सम्झिदिनु भयो है, उहाँ सिन्धुलीबाट यति टाढाबाट सम्झिदिनु भयो।
चुरा त दामी रहेछ।
ऊ त्यो मन पऱ्यो मलाई त, ऊ त्यो राम्रो छ क्या अर्को।
तपाईँ र म एक एकवटा लगाऊँ, खुसी लाग्यो मलाई, यति टाढा पठाइदिनु भयो। अनि यहाँ अर्को यो पनि के सामान त, ओहो कानको झुम्का झऱ्यो, यो पनि कति राम्रो रहेछ क्या।
यो चुरा भन्दा चाहिँ म छक्क पऱ्यो, सानो रहेछ।
यो हेर्नु न, यो हातमा लगाउने बाला, ल हेर्नु त।
ए दामी रहेछ।
ए यसरी लगाउनु पर्ने रहेछ।
ल
ए
ल।
कस्तो दामी, एकदम राम्रो रहेछ। तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ हजुरहरूले पनि अर्डर गर्नु होला। सबैतिर अनलाइन डेलिभरी पनि हुँदो रहेछ, नेपाल क्यानबाट आएको थियो मलाई पनि। सो एकदमै राम्रो रहेछ, हजुरहरूले पनि अर्डर गरिदिनु होला। उहाँको अनलाइन सपिङ रहेछ, सबैजनाले अर्डर गरेर सपोर्ट गरिदिनु होला। Bye bye.
भर्खर यहाँ पिआर प्याकेज खोलेर यहाँनिर चाहिँ भर्खर पिआर प्याकेज आएको थियो। कहाँबाट आएको थियो अरे कान्छी?
यो सिन्धुलीबाट।
सिन्धुलीबाट चाहिँ कान्छीको लागि पिआर प्याकेज आएको हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ, म पनि तपाईँलाई त्यहाँ साइडमा राखिदिन्छु होइन।
कति राम्रो नि
अब ल साथीहरू, आज त अब यत्तिकै मुवाको र मेरो गनगन गर्दा गर्दै सकियो दिन।
रहेछ।
अब भोलि फेरि भेटौँला नेक्स्ट भिडियोमा। अब यहाँ यस्तो हुँदैछ यहाँनिर चाहिँ है, ल हेर्न सक्नुहुन्छ। ढलाइको लागि चाहिँ अब हाम्रो तयारी छ। अब भोलि आउनुहुन्छ होला पाइप लगाउने दाजुहरू। अब त्यस पछाडि चाहिँ उयो गरौँला है। अब यस्तै यस्तै छ होइन। यहाँनिर चाहिँ त्यो दाइ किन त्यसलाई बनाउन सकिँदैन साँच्चै नै? ल दाजु ल,